6-7 महिना सरकार गइसक्यो। भोलि यदि यस्तै अवस्था रह्यो भने सडकबाटै तपाईँको मतलब प्रतिवाद र प्रतिकार हुने परिस्थिति पनि आउन सक्छ। परिस्थिति चाहिँ प्रतिकूल छ। यो व्यथिति देख्नुपर्ने अवस्था हुने थिएन। जसरी नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ असन्तुष्टि पोखियो, यसलाई के भन्ने? पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा पनि उहाँलाई पार्टीमा काम गर्न दिने वातावरण चाहिँ बन्न सक्छ, यो हाम्रो लागि ठुलो कुरा भएन। यी कुराहरू यदाकदा पार्टी पङ्क्तिबाट चाहिँ उठेको देखिन्छ। दासत्व स्वीकार गरेर राजनीति गर्ने।
विद्या भण्डारीलाई सक्रिय राजनीतिको महत्वाकांक्षा जागेको हो, उहाँलाई अगाडि सार्न किन खोजिएको हो? भीम रावल जस्ता नेताहरूको राजनीति सिद्ध्याइदिने कुरासम्म यो अति नै भइराखेको हो नेतृत्वको स्तरबाट पनि भन्ने खालको कुराहरू पनि छन्। एमाले किन यति धेरै गिजलिएको हो, बताइदिनुहोस् न, यो एमाले भित्रको रोग के हो, समस्या?
अब कारण भनेको कतिपय कारणहरू जुन हाम्रो जानकारीमा आएको छैन। वर्षौंदेखि सत्तामा हुँदा पनि यी कुराहरू अहिलेसम्म कार्यान्वयन नहुनु, नेपाली जनता एउटा मात्र दुःख त्रासदी र मृगतृष्णामा जुन एउटा बाँच्नुपर्ने जुन एउटा पीडादायी बोध जुन भएको छ, यसको कारकको रूपमा लिनुहुन्छ भने एमाले मात्र होइन, मैले समग्रतामा भन्नुपर्दा नेपालका राजनीतिक दलहरू जुन सत्तामा गए त्यसले वास्तवमा नेपाल र नेपाली जनताको हितमा चाहिँ काम गर्न सकेको देखिएन।
आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ पूर्व मन्त्री यदुवंश झा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै पछि तपाईँसँग कुराकानी गर्ने सन्दर्भ जुरेको छ। तपाईँ पनि वामपन्थी राजनीतिको पृष्ठभूमिबाटै आउनुभएको नेता हुनुहुन्छ, तर सबभन्दा सङ्कट र सङ्कटापन्न अवस्था चाहिँ नेपालका कम्युनिस्टहरू, त्यसमाथि पनि नेकपा एमालेलाई चाहिँ धेरै नै सङ्कटपूर्ण अवस्था हो अहिलेको नेतृत्वको कारणले एमाले सङ्कटमा भन्ने आलोचना पनि छ। के देख्नुहुन्छ एमालेबाट विश्लेषण सुरु गरौँ न, यो एमाले किन सङ्कटमा छ, यसो किन भन्छन् मान्छेहरू?
बाहिरबाट देख्दाखेरि सुसुप्त जस्तो लाग्छ, तर भित्रभित्र चाहिँ तपाईँको नेतृत्वप्रति पार्टी पङ्क्तिभित्रकै व्यक्तिहरू लागि परेको आभासहरू पनि भेटिन्छ। यदि यो कुरा नहुँदो हो भने नेतृत्वमा नयाँ के अरे अब पार्टीको नेतृत्वमा आउनको लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको बारेमा पनि यदाकदा पार्टीकै शीर्ष तहबाटै यदि उहाँ आउनुभयो भने सम्मानजनक रूपमा हामीले उहाँलाई पार्टीमा काम गर्न दिने वातावरण चाहिँ बन्न सक्छ, यो हाम्रो लागि ठुलो कुरा भएन। यी कुराहरू यदाकदा पार्टी पङ्क्तिबाट चाहिँ उठेको देखिन्छ। समग्रतामा भन्यो भने नेपालको वाम राजनीति मूलधारबाट कति विचलित त भइरहेको छैनन्, अवस्था एउटा यो पनि छ। समग्रतामा मैले भनेको त्यसमा एमाले मात्र होइन, नेपालमा विद्यमान वामपन्थी राजनीति गर्ने पार्टीहरू त्यसमा पनि सन्तोषजनक अवस्था चाहिँ देखा परेको छैन। त्यसको एउटा आधार चाहिँ के हो भने पार्टीभित्रको जुन आन्तरिक लोकतन्त्र हो त्यो प्राय समाप्त भइसकेको छ। त्यो ठाउँमा चाहिँ दासत्व स्वीकार गरेर राजनीति गर्ने, पार्टीमा कसरी मतलब त्यो जम्प गर्ने होइन, त्यो खालका प्रवृत्तिका कार्यकर्ताहरूको जमात अहिले धेरै छन्। त्यहाँ इमान्दार जसले योगदान गरेका राजनीतिमा जेल नेल खाएका, त्यति मात्र होइन, जसले मतलब अनुशासित रूपमा जुन पुराना पार्टीका कार्यकर्ताहरू जुन प्रशिक्षित थिए ती कार्यकर्ताहरूको जमात चाहिँ अहिले वात्तै तपाईँको कम भएको देखा परेको छ र भएका कार्यकर्ताहरू पनि शिथिल अवस्थामा आफूलाई असुरक्षित महसुस गरिरहेको मैले आभास पाएको छु। त्यो खालको
तपाईँले यसो भन्दै गर्दा नि नेतृत्वको प्रश्न एउटा, नेतृत्वमाथिको प्रश्न, दोस्रो चाहिँ नेतृत्व तयार, नेतृत्व खोज्ने प्रश्न पनि, दुईटै कुराले एमालेमा एकैचोटि बहस पाएको छ। अब विद्या भण्डारीलाई किन यो राजनीतिको, सक्रिय राजनीतिको महत्वाकांक्षा जागेको हो, एक यसले पनि प्रश्न उठेको छ। दोस्रो, उहाँलाई अगाडि सार्न किन खोजिएको हो, एमाले भित्रको पङ्क्तिले किन यसो गरिराखेको छ भन्ने कुरा पनि छ। अब ओलीजीले आत्मसमीक्षा गर्नुपर्ने धेरै विषयहरू छन्, उहाँ गर्नु भएन, अलि उदण्ड ढङ्गले प्रस्तुत हुनुभयो। भीम रावल जस्ता नेताहरूको राजनीति सिद्ध्याइदिने कुरासम्म उहाँले भूमिका खेल्नुभयो। यस्तो यो अति नै भइराखेको हो नेतृत्वको स्तरबाट पनि भन्ने खालको कुराहरू पनि छन्। यो अलिकति विद्या भण्डारी र एमाले, विद्या भण्डारी र ओलीको अहिलेको राजनीति सन्दर्भलाई लिएर एमाले किन यति धेरै गिजलिएको हो, कसले के स्वार्थले विद्या भण्डारीलाई सक्रिय बनाउन खोजेको हो, के आधारमा ओली यति धेरै निरङ्कुश शैलीमा प्रस्तुत हुन थालेका हुन्, बताइदिनुहोस् न, यो एमाले भित्रको रोग के हो, समस्या?
अब कारण भनेको कतिपय कारणहरू जुन हाम्रो जानकारीमा आएको छैन, तर वामपन्थी राजनीतिको सुरुवाती चरणदेखि नै यदि जोड्ने हो भने पुष्पलालदेखिकै क्रमदेखि म कुरा गर्दैछु।
पुराना वामपन्थी नेताहरू जसमा एउटा सेवाको भाव थियो, समर्पणको भाव थियो, राष्ट्रिय हितको एउटा भावना थियो, ती पात्रहरू यो दुनियाँबाट गइसके। पुष्पलालजी जानुभयो, तुलसीलालजी जानुभयो, देवीलालजी जानुभयो, मनमोहनजी जानुभयो, मदन भण्डारी जानुभयो, यस्ता थुप्रै ज्ञात अज्ञात शक्तिहरू यो दुनियाँबाट गइसके। अब यो पुस्ताको राजनीतिमा कस्तो देखा पर्यो भने नेतृ एकोहम द्वितीयो नास्ति, म बाहेक अरू कोही छैन, म मात्र ड्राइभ गर्न सक्छु, मुलुक हाँक्न सक्छु, पार्टी हाँक्न सक्छु। यो एउटा अहमले गर्दाखेरि नेपालका राजनीतिकभित्र, नेपालका राजनीतिक दलहरूभित्र त्यो खालको एउटा मतलब रोग चाहिँ, भाइरस चाहिँ पसेकै हो। अब यसमा स्वाभाविक छ, जसले अवसर पाएन, जसले काम गर्दा पनि उसको मूल्याङ्कन भएन, अनि कसैको लहै लहैमा लागेर तपाईँको नेतृत्व विस्थापित भयो भने हाम्रो जीवन, राजनीतिक जीवन समाप्त हुन्छ। त्यो कोणबाट चाहिँ म त कार्यकर्ताहरूले अर्को नेतृत्वलाई खडा गर्ने, एउटा स्तम्भ खडा गर्ने त्यो खालको एउटा मतलब त्यो वातावरण सुसुप्त रूपमै भए पनि त्यसको काम चाहिँ सुरुवात भएको मैले महसुस गरेको छु।
अब यो रावलहरूमाथिको कारबाहीले, माधव नेपालजीहरूको पार्टी छोड्ने प्रक्रिया विभाजनले एमालेलाई कस्तो खालको बिन्दुमा पुर्याएको छ, यसलाई कसरी समीक्षा गर्नुभएको छ तपाईँ?
सायद यो प्रश्नको उत्तर भर्खरै पार्टीको सम्पन्न बैठकमा प्रतिरक्षामा उत्रिनु पर्यो, पार्टीको प्रतिरक्षामा उत्रिनु पर्यो, नेतृत्वको पक्षमा चाहिँ प्रतिरक्षाको लागि उत्रिनु पर्यो। त्यो संसदभित्र पनि संसद बाहिर पनि जुन पार्टीका शीर्ष तहबाटै जुन एउटा निर्देशन आएको छ त्यसको उत्तर त्यही हो। किनभने त्यहाँ स्वाभाविक छ उसको अन्तर्मनमा एउटा छटपटाहट छ नेतृत्वभित्र, उसले आफ्नो सकिरहेको छैन र यसको लागि चाहिँ एउटा विशाल जनमत चाहिँ एउटा तयार होस्, पार्टीलाई प्रतिरक्षा गरोस्, नेतृत्वलाई प्रतिरक्षा गरोस्, ताकि भविष्यमा निरङ्कुश शैली स्वेच्छाचारी शासन चाहिँ अनवरत रूपमा निरन्तर चलाइरहौँ भन्ने आकाङ्क्षा पनि हुन सक्छ।
तपाईँले यो भन्दै गर्दा नि अब सरकारमा गएर अत्यन्तै झन् छवि बिग्रिएको स्थिति देखिन्छ एमाले नेतृत्वको, तपाईँहरू कस्तो देख्नुहुन्छ? तर आम रूपमा प्रतिक्रिया मानिसहरूका हेर्ने हो भने सरकारमा गइसकेपछि एमाले नेतृत्व र एमाले पार्टी अझै कमजोर भएको स्थिति छ। र कम्युनिस्ट पार्टी भन्ने आफूलाई त्यो कम्युनिस्ट पार्टी वर्गको राजनीति गर्ने शक्ति सरकारमा हुँदा त आम रूपमा उत्साहित हुनुपर्ने र पार्टी थप लोकप्रिय बन्नुपर्ने हो, तर यस्तो भइराखेको देखिँदैन। यसको कारण के हो?
यसको कारण चाहिँ समग्रतामा तपाईँले एमाले मात्र नाउँ लिएर भएन, त्योभित्र काङ्ग्रेस र अन्य राजनीतिक दलहरू जो पटक पटक सत्ताको नेतृत्व सम्हाले, आफ्ना कार्यकालहरूमा पनि उनले देशले अपेक्षा गरेको जनताको चाहना अनुसार र वास्तवमा देशहितमा कति काम गर्यो, यदि गर्न सकेको भए, यदि सुशासन दिन सकेको भए, रोजगारी दिन सकेको भए, आर्थिक रूपमा देशलाई अलिकति समृद्ध बनाउने बाटोमा यदि गएको भए आज यो व्यथिति देख्नुपर्ने अवस्था हुने थिएन। तर यी सब कुराहरू वर्षौंदेखि सत्तामा हुँदा पनि यी कुराहरू अहिलेसम्म कार्यान्वयन नहुनु, नेपाली जनता एउटा मात्र दुःख त्रासदी र मृगतृष्णामा जुन एउटा बाँच्नुपर्ने जुन एउटा पीडादायी बोध जुन भएको छ, यसको कारकको रूपमा लिनुहुन्छ भने एमाले मात्र होइन, मैले समग्रतामा भन्नुपर्दा नेपालका राजनीतिक दलहरू जुन सत्तामा गए त्यसले वास्तवमा नेपाल र नेपाली जनताको हितमा चाहिँ काम गर्न सकेको देखिएन।
त्यस कारणले बढी आलोचना भयो भन्ने कुरा त्यो भयो।
एकदम एकदम।
अब तथापि त्यसका बावजुद पनि यो गठबन्धन मजबुत छ, यसको रसायन विशेष खालको हो, यो विशेष धातुले बनेको समीकरण हो, गठबन्धन हो, त्यसकारणले यो गठबन्धन दायाँ बायाँ हुँदैन भनेर आफ्ना सांसदहरूलाई ओलीजीले पार्टी पङ्क्तिका नेता कार्यकर्ताहरूलाई भन्ने गर्नुभएको छ। कतिपय सन्दर्भमा काङ्ग्रेसका नेताहरू सार्वजनिक रूपमा बोलेको पनि सुनियो। के देख्नुहुन्छ यो गठबन्धन सरकार अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ भन्ने बजारमा हल्ला पनि व्यापक छ एकातिर, अर्कातिर नेताहरूको सत्ता गठबन्धनका नेताहरूको प्रधानमन्त्रीको यस्तो खालको प्रतिक्रिया पनि छ। तपाईँ के देख्नुहुन्छ यो समीकरण गठबन्धनको भविष्य तपाईँ कस्तो देख्नुहुन्छ र बजारमा सरकार ढल्ने हल्ला र गठबन्धनमा आबद्ध नेताहरूले बोल्ने दिएका अभिव्यक्तिहरू हेर्दा विपरीत छन् ती, एक ठाउँ सही ढङ्गले के हो भनेर निष्कर्ष निकाल्ने ठाउँमा छैन, एक खालको अन्यल जस्तो खडा भएको स्थिति छ।
अब यसमा मैले एउटा कुरा भन्नै पर्छ, गणितीय हिसाब किताबमा कुरा गर्ने भने सरकार चाहिँ झन्डै दुई तिहाईको छेउछाउमा आसपासमा छ। यसले गर्दाखेरि असन्तुष्टि एक ठाउँमा छ, तर गणितीय हिसाब किताबमा सरकार ढाल्ने परिस्थिति अहिले देखा परेको छैन। यद्यपि ती दलमा अहिले पनि सन्तोषजनक स्थिति छैन। यदाकदा यसका भावहरू, भावनाहरू नेपाली काङ्ग्रेसको तर्फबाट पनि, तिनका नेतृत्वबाट पनि यदाकदा सुनिएकै छ। जस्तो संसद हुँदा हुँदै जसरी विधेयकहरू पास गरियो, अब त्यसको त कानुनी मान्यता अनुसार 60 दिनभित्र त्यसको संसदबाट अनुमोदन हुनुपर्छ, त्यो आफ्नै ठाउँमा छुट्टै छ। तर यही विषयलाई लिएर जसरी नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ असन्तुष्टि पोखियो, यसलाई के भन्ने? हामीले यसलाई के अरे मतलब स्मुथली सरकार अगाडि बढेको छ, जबरजस्ती सरकार पेलेर अगाडि बढ्ने एउटा परिस्थिति देखा परेको अनुभूति मैले मात्र होइन, आम बुद्धिजीवीहरूले पनि त्यही रूपमा ग्रहण गरेको छ। जहाँसम्म बजारी हल्ला अनुसार सरकार आज ढल्दैछ, भोलि ढल्दैछ, उनीहरूमा के देखा परेको छ भने अब 6-7 महिना सरकार गइसक्यो, परिस्थिति चाहिँ प्रतिकूल छ, गणित चाहिँ यिनीहरूको पक्षमा छ। भोलि यदि यस्तै अवस्था रह्यो भने सडकबाटै तपाईँको मतलब प्रतिवाद र प्रतिकार हुने परिस्थिति पनि आउन सक्छ। किनभने विभिन्न पक्षहरू, समुदायहरू, पेसागत सङ्गठनहरू, आम जनताहरू अब कति देर कति कति बर्दाश्त गर्ने? यो रेमिट्यान्सबाट देश चलाएर हुन्छ? आर्थिक रूपमा देश अधोगतिमा गइसक्यो, त्यसको केही विकल्प दिन सकेन, सुरक्षाको प्रत्याभूत गर्न सकेन भनेपछि यी सम्पूर्ण खालका असन्तुष्टिहरू पार्टीभित्र मात्र होइन, आम जनताको बिचमा पनि त्यही खालको परिस्थिति छ। तपाईँले एउटा कुरा जानकारी गरौँ, अहिले पनि राजनीतिक दलहरूभित्र जुन एउटा जोस, जाँगर, एउटा उच्च मनोबलका साथ पार्टीभित्र जुन काम गर्थे, आज ती जमात तपाईँको शिथिल स्थितिमा देखा परेको छ। किनभने उनीहरूमा पनि जनचेतनाको विकास भइसक्यो, परिस्थिति देखिसक्यो, नेतृत्व र नेतृत्वका आचरण शैली व्यवहार सबै देखिसक्यो, व्यवहारमा देश र जनताको हितमा केही काम गर्न सकेन, त्यो खालको परिस्थिति पनि छ। त्यसकारण यी सब कुराहरूमा ध्यान दिन चाहिँ राज्य पक्षले अत्यन्त जरुरी मैले महसुस गरेको छु।
तपाईँले यसो भन्दै गर्दा नि यो गणितले त्यस्तो देखाउँछ, अब एउटा प्रवृत्ति र घटनाक्रमले कस्तो रूप लिन्छ त्यो अर्कै कुरा हो भन्ने तपाईँले जसरी राख्नुभयो, यसमा प्रतिपक्षले कस्तो खालको मलजल गरेको पाउनुहुन्छ? माओवादी लगायतका प्रतिपक्षी दलहरूको भूमिकालाई तपाईँले कसरी लिनुभएको छ अहिले?
एक त तपाईँले राम्रै कुरा, सान्दर्भिक कुरा गर्नुभयो। दुनियाँमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तै नेपालमा भएको देखियो। सत्ता पक्ष र प्रतिपक्ष दुइटै मिलेर अहिले सरकार सत्ता सञ्चालन गरेको छ। तेस्रो दल भनेको माओवादी हो। तर माओवादीले एउटा काम चाहिँ के गर्यो भने आफ्नै नेतृत्वमा 80 जनाको एउटा मतलब सांसदहरूको, पार्लियामेन्टरीहरूको मतलब एउटा सङ्ख्या चाहिँ प्रतिपक्षमा उहाँहरूले पुर्याउनु भएको छ। अब सरकारलाई खबरदारी गर्नको लागि पनि त्यो अत्यन्त आवश्यक छ, लोकतन्त्रको लागि पनि आवश्यक छ, यो हाम्रो अभ्यास हो। र त्यसमा अब संसदमा उहाँहरूले प्रतिपक्षको भूमिका चाहिँ उहाँहरूले खेल्ने हो। एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने सत्ता राज्य हाँक्ने शक्ति र प्रतिपक्षमा बस्ने शक्ति, तिनका बारेमा पनि आम जनताले एउटा मूल्याङ्कन गर्छ नि, हु is right, मतलब कसको मतलब सही दृष्टिकोण के हो, आम जनताले त्यसको बारेमा मूल्याङ्कन त गर्ने एउटा अवसर त पाउँछ। त्यसकारण अबको यो संसद जुन अहिले बस्दैछ यो पहिलेको भन्दा अलिकति थोरै पृथक पनि होला, थोरै आक्रामक पनि हुन सक्छ। तेस्रो कुरो, यसले मुलुकको लागि मतलब सही नेतृत्व छ को हो भन्ने कुराको एउटा पहिचान, एउटा निर्दिष्ट एउटा बाटो पनि दिन्छ जस्तो मलाई लाग्छ।
अब बस्ने संसदबाट धेरै सङ्केतहरू आउँछन् भन्ने
एकदम एकदम आउँछन्, धेरै सङ्केत, नयाँ नयाँ सङ्केतहरू आउँछन्, देखा पर्छ।
तपाईँले यो भन्दै गर्दा यही बिचमा मधेसवादी शक्तिहरूले अर्को तरिकाले सोचिराखेका छन्। उनीहरूले विशेषतः आन्दोलनको मनोविज्ञानबाट उनीहरू अहिले काम गरिरहेका छन् भन्ने कुरा पनि अहिले आइराखेको छ। यो मधेसवादी दल पनि एउटा सशक्त शक्ति हो राजनीतिक रूपमा, यसको भूमिका अहिले तपाईँ कस्तो पाउँदै हुनुहुन्छ र उनीहरू आन्दोलनको मनोविज्ञानमा किन केन्द्रित भइराखेका छन्, त्यसले कस्तो रूप दिने हो भन्ने कुरालाई तपाईँले कसरी लिनुभएको छ?
अब यसको बारेमा त स्पष्ट छ, हिजो उहाँहरू जितेर आउनुभयो, मधेसको मुद्दालाई उठाएर, मुद्दालाई जितेर आइसकेपछि मुद्दा गयो।
मुद्दा पनि हरायो। यहाँ नेतृत्वमा आउनका लागि यिनै शीर्षस्थ दलहरूबाट उहाँहरू मन्त्री प्राप्त गर्नुभएको छ। अब हुनसक्छ तपाईँको प्रश्नको जवाब चाहिँ म के दिन सक्छु भने उनीहरूमा केही चेत खुल्यो कि भविष्यमा जुन एउटा कलङ्क लागेको छ, मधेसको मुद्दा उठान गरेर निर्वाचनमा के अरे जितेर जाने, तर मन्त्री पद पाउनको लागि बहुमत प्राप्त दलहरूबाट जुन आशीर्वाद दिने, खुट्टा ढोक्ने जुन एउटा परम्परा जुन थियो, सायद यसको बारेमा उनीहरूलाई कुनै नयाँ आत्मानुभूति भयो कि। त्यसकारण भविष्यमा यदि सुधार गरेर जाने हो भने मधेसका मुद्दा मात्र होइन, राष्ट्रका ज्वलन्त मुद्दाहरू विभिन्न जुन अहिले सरोकारका विषयहरूमा जुन राज्यको तर्फबाट जुन एउटा उदासीनता देखिएको छ, त्यसको बारेमा यदि उहाँहरूले पहरेदारी गर्नुभयो भने, खबरदारी गर्नुभयो भने, त्यो खालका आन्दोलनका विषयहरू यदि उठान गर्नुभयो भने स्वाभाविक छ आउने दिनमा मधेसका मतदाताहरूमा उनीहरूप्रति थोरै सहानुभूति भयो भने अगाडि बढ्न पनि सक्छ। नभए चाहिँ यिनीहरूको पनि अब राजनीतिक भविष्य चाहिँ त्यति सुनिश्चित भए जस्तो मधेसमा लाग्दैन, किनभने त्यो खालको सम्मान उहाँहरूले प्राप्त गर्न सक्नुभएको छैन ती राजनीतिक दलहरू।
तपाईँले यसो भन्दै गर्दा नि अब हाम्रो आन्तरिक राजनीतिक स्थिति यस्तो छ जो हामीले चर्चा गरिसक्यौँ, काङ्ग्रेसको स्थिति, प्रतिपक्षको स्थिति, मधेसवादी शक्तिको स्थिति, सत्तामा रहेको एमालेको स्थिति, सबै कुरा हामीले एक खालको चित्रमा यसलाई समीक्षा गऱ्यौँ। तर अब यो आन्तरिक कुरा मात्रै यहाँ महत्त्वपूर्ण छैन, बाह्य हिसाबले पनि पेचिलो स्थिति तयार भयो। एक त मुलुक आर्थिक रूपमा अत्यन्त जटिल ठाउँमा छ भन्ने भनाइ छ, तपाईँ अर्थ राजनीतिको सवाललाई पनि राम्रो बुझ्नुहुन्छ। अब यो सङ्कटमा राज्यको प्रशासनिक एउटा संयन्त्र, हाम्रो जुन खालको अभ्यास छ अहिलेको प्रणाली, एउटा यो प्रणाली नै समस्या हो आर्थिक रूपमा टाट पल्टिनुमा, दोस्रो यहाँको करप्सन हो आदि इत्यादि कुराहरू छन्। विभिन्न कारणबाट यो व्यापार घाटा आदि कारणहरूबाट हाम्रो आर्थिक स्थिति यो हालतमा छ, जटिल छ भन्ने एउटा कुरा छ। यो कुरा अन्तर्राष्ट्रिय विश्वास, नेपालले, नेपालीले, नेपालले, नेपालका सरकारले प्राप्त गर्ने अन्तर्राष्ट्रिय विश्वास, न छिमेकीसँगको विश्वास मजबुत छ, न त सीमापार शक्तिहरूको विश्वास मजबुत छ। अब चाहिँ सबैतिरबाट सहयोग र अनेकौँ एडहरू, सहकार्यहरू कटौती हुँदै जाने त्यस्तो खालको जोखिमयुक्त ठाउँमा नेपाल आइपुग्यो भन्ने कुराले अहिले धेरै चिन्ता गर्ने मान्छेहरू पनि छन्। यो चिन्ता बढेको स्थिति पनि छ। बताइदिनुहोस् न के देख्नुहुन्छ? अब अमेरिकाले पनि धेरै एडहरू कटौती गरेको कुरा छ, दुईटा छिमेकीहरू पनि अहिलेको सरकारसँग सन्तुष्ट छैनन्। एक त प्रणालीमाथि नै प्रश्न उठाइराखेको स्थिति पनि छ पनि भन्छन् मान्छेहरू। तपाईँ के देख्दै हुनुहुन्छ, नेपाल कुन खालको पोजिसनमा हो अहिले?
यहाँ यदि राज्यको अवधारणा अनुसार जाने हो भनौँ, मानौ हामी राज्य सञ्चालन गर्दैछौँ, तिनको लागि यो नेपाल एउटा भूराजनीतिक जुन एउटा परिवेश जुन छ नि हाम्रो देश राष्ट्र, त्यसमा हामीले धेरैको इन्ट्रेस्ट पुरा गर्नुपर्ने एउटा परिस्थितिहरू पनि छ। अब हिजोसम्म परिस्थितिको केही वर्ष अगाडिसम्मको परिस्थिति के थियो भने हाम्रा दुई महाशक्ति राष्ट्र, यता उत्तरमा चाइना र दक्षिणमा भारत, यी दुईटालाई हामीले मिलाएर लैजाने त्यो अवस्थाबाट हाम्रो एउटा परराष्ट्र नीतिले त्यो रूपबाट भूमिका चाहिँ खेल्यो। अब स्थिति कस्तो छ भने यो दुईटा राष्ट्र मात्र नभएर अहिले सीमापारीका, जुन तपाईँकै शब्द हो, सीमापारीका राष्ट्रहरू पनि नेपालप्रति इन्ट्रेस्ट लिन सुरु गरेको छ। परिस्थिति अलिकति जटिल त छ, तर एउटा कुशल सञ्चालक एउटा मात्र जुन हुन्छ नि, त्यसको भूमिकामा यदि जाने हो भने हामी दुई ठुला छिमेकी राष्ट्रसँग सन्तुलित सम्बन्ध पनि राम्रो बनाउन सकेनौँ, उहाँहरूबाट सहयोग लिएर हामीले समृद्धिको बाटो पनि अपनाउन सकेनौँ। हाम्रो जसोतसो देश चलिरहेछ अहिले रेमिट्यान्सको भरमा चल्ने, हिजोसम्म सीमापारीबाट जुन हाम्रो आउने अनुदानहरू जुन थियो त्यो अनुदान पनि आउने दिनमा कटौती हुने सम्भावना पनि बढेर गइसकेको छ, एकदम एकदम।
सुरु भइसक्यो, कटौती सुरु भइसक्यो।
त्यसको सबभन्दा ठुलो यदि मार पर्ने हो भने हामीलाई पर्ने हो, नेपाललाई पर्ने हो। त यो परिस्थितिमा हामीले त्यसको वैकल्पिक उपाय के खोज्यौँ त? त्यसको वैकल्पिक उपाय त खोज्नु पर्यो नि। अब दुर्घटना भएको छ भने तुरुन्त त्यसको मतलब उपचार त गर्नु पर्यो नि, तर दुर्घटना जोखिम हुनुभन्दा अगाडि नै यदि त्यसको पूर्व तयारी हामीले गर्न सक्यौँ भने हामी आफ्नो देशलाई, नागरिकलाई आर्थिक जुन एउटा विपन्नता छ, सङ्कट छ, त्यसलाई त थोरै भए पनि राहत दिन सक्छौँ नि।
होइन? त्यसकारण यी सब पक्षहरू भनेको अहिलेको समय भनेको बडो क्रिटिकल समय छ। यी समयमा हामीले धेरै कुराहरू सोच्नुपर्छ। आजभन्दा 20 दिन अगाडि यो बारेमा दुनियाँलाई कसैलाई थाहा थिएन, तर ट्रम्पको शपथ ग्रहणमै एकैचोटि के अरे मतलब अनुदानहरू, एडहरू जुन रोक्ने कामहरू गरेको थियो, त्यो सब अहिले जुन रोक्ने काम भएको छ त्यसको ठुलो मार हामी अहिले भोग्नुपर्ने परिस्थिति आएका छ।
अब नागरिकहरू पनि फर्काइदिने कुरा पनि छ, अवैध रूपमा बसेका आप्रवासीहरूलाई फर्काइदिने लगभग 20,000 को सङ्ख्यामा नेपालीहरू छन् भन्ने आइरहेछ।
त्यो पनि छ। अब तिनीहरू यदि फर्क्यो भने उनीहरूको लागि हामीले सेटलमेन्ट कहाँ गर्ने, यो पनि त एउटा ठुलो समस्या हो नि। अब यो जुन अहिले मतलब हाम्रा विकास निर्माणका कामहरू, विभिन्न मन्त्रालयका विभिन्न योजनाहरू जुन परिचालित थिए, ती काम यदि रोक्यो भने हाम्रो मन्त्रालय त पङ्गु हुने अवस्थामा पुग्छ। त्यसकारण राज्यको दायित्व लिने शक्तिले वैकल्पिक अब उपाय चाहिँ यसको बारेमा अविलम्ब सोच्नुपर्ने परिस्थिति चाहिँ देखा परिसक्यो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जे खालका सङ्कटहरू र अप्ठ्याराहरूबारे र राजनीतिक परिस्थितिबारे हामीले कुराकानी गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
म अब यो बारेमा त एउटा कुरा मात्र भन्छु, वास्तवमा जनअपेक्षा अनुसार चाहिँ काम होस्। राज्यले अलि बढी संवेदनशील हुनु पर्यो, जनताप्रति हुनु पर्यो, आम जनताप्रति, नेपाली जनताप्रति। तर देखा के परेको छ भने आफ्नो पार्टीलाई वर्चस्व कसरी काम गर्ने, पार्टीगत भावनाबाट माथि उठ्नु पर्यो, देशप्रति समर्पित हुनु पर्यो। अहिले देखा परेको छ जुन खालको परिस्थिति, पार्टीलाई कसरी समृद्ध बनाउने, आफू कसरी समृद्ध बन्ने, होइन, देशलाई के अरे मतलब भड्खालोमा जान्छ भने हेर्दा हेर्दै के अरे मतलब त्यो टुलु टुलु हेरेर बस्ने, यो परिस्थिति चाहिँ राम्रो भएन। हिजोसम्म जसरी देश चलिरहेको थियो अबको दिनमा चल्ने स्थिति छैन, तल आक्रोश छ। ती कुराहरू पनि उहाँहरूले आफ्नो संयन्त्रबाट बुझ्दा पनि हुन्छ। त्यसकारण हामीले बेलैमा यदि मतलब यी सब कुराहरू समाधान गर्न सकेनौँ भने त परिस्थिति त राम्रो अनुकूल हुँदैन नेपालको पक्षमा। त्यसकारण मेरो यही भनाइ हो, जे जस्तो अवस्था बित्यो बित्यो, तर अब पनि यदि हामीले अब राज्यले सचेत हुनुपर्ने अवस्था छ।
आदरणीय दर्शकवृन्द, आज हामीले अनुभवी अग्रज राजनीतिज्ञ पूर्व मन्त्री यदुवंश झासँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पँदै यो महत्त्वपूर्ण समय दिनुभयो, धेरै पछि कुरा गर्न पाइयो। आगामी दिनमा फेरि यी संवादहरूलाई जोड्नेछु म।
धन्यवाद सर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।